नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। अनिल लिगलका साथ म दामोदर खनाल। गौतम बुद्धको जन्मभूमि लुम्बिनी क्षेत्रमा प्रशस्त सामाजिक, आर्थिक, शैक्षिक, पर्यटन, धार्मिक विकासका आधार र सम्भावनाहरू रहेका छन्। त्यसैले हामीले खोज्नेछौँ यस क्षेत्रका उन्नति, प्रगति, समस्या र चुनौती अनि देखाउनेछौँ सम्भावनाका बाटोहरू पनि। आउनुहोस्, कार्यक्रम सुरु गरौँ यस साता यस क्षेत्रमा भएका महत्त्वपूर्ण गतिविधिहरूबाट।
पृथ्वी बस व्यवसायी समिति र पोखराका विभिन्न ट्राभल एजेन्सीको मिलेमतोमा वर्षौंदेखि यात्रुहरूलाई ठगी गर्दै आएको भेटिएको छ। पृथ्वी बस व्यवसायीको पछिल्लो बढेको भाडा बुटोल पोखराको 410 रुपियाँ भए पनि यात्रुहरूबाट 700 देखि 1500 रुपियाँसम्म मनपरी रूपमा भाडा लिइएको भेटिएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय पाल्पाले राजमार्ग सुरक्षा चेक जाँचको क्रममा पृथ्वी बस समिति र ट्राभल एजेन्सीको मिलेमतोमा यात्रुहरूसँग मनपरी भाडा लिएको रहस्य खुलेको हो। विभिन्न ट्राभल एजेन्सीले पृथ्वी बस समितिको नाममा टुरिस्ट बस भनी सञ्चालन गर्ने र मनपरी भाडा लिँदै आएको भेटिएको हो। चेक जाँचको क्रममा पृथ्वी बस व्यवसायीबाट सञ्चालन भएका कुनै पनि टुरिस्ट बसहरूमा भाडा दर लेखिएको छैन। बसभित्र भाडा दर लेखिँदा समिति र ट्राभल एजेन्सीहरूको मिलेमतोमा भएको ठगीकाण्ड सार्वजनिक हुने र यात्रुहरूसँग बढी भाडा लिन नपाइने भएपछि सवारी धनी तथा चालकहरूले भाडा दर टाँस नगरेको पाइएको छ। कालो प्लेट सवारी साधनले सरकार र समितिले तय गरेको भन्दा बढी एक पैसा पनि लिन पाउँदैनन्। तर पोखरा पृथ्वी बस समितिका टुरिस्ट लेखिएका बसहरूले दोब्बर भाडा लिँदा समेत हालसम्म कुनै निकायबाट कारबाही तथा अनुगमन नगर्दा सवारी धनी तथा कम्पनीहरूलाई बढी भाडा लिने कामलाई सरकारी निकायबाटै मान्यता दिएको जस्तो देखिएको छ।
नवदुर्गाको सातौं दिन दाङमा फुलपातीको रौनक बढेको छ। बजारमा किनमेल गर्नेहरूको भिड पनि उत्तिकै बढेको देखियो भने नेपाल प्रहरीले फुलपातीको अवसरमा तुलसीपुरको प्रसिद्ध धार्मिक स्थल त्रिसिद्धेश्वरी मन्दिरमा पुगी विशेष पूजापाठ गरेका छन्। प्रदेश प्रहरी प्रमुख डीआईजी शेरबहादुर बस्नेत, प्रहरी वरिष्ठ परीक्षक नरबहादुर केसी सहित प्रहरीको टिम गुल्मा प्रहरी कार्यालयबाट बजार परिक्रमा गर्दै बाजागाजा सहित मन्दिर पुगी पुनः गुल्मा प्रहरी कार्यालयमा पुगेका थिए। बिहानैदेखि दाङका शक्तिपीठहरूमा दर्शनार्थीहरूको घुइँचो लागेको छ। शक्तिपीठहरूमा बलि दिने र पाठपूजा गर्नेहरूको लाइन रहेको छ। यता प्रदेश प्रहरी प्रमुख बस्नेतले नवदुर्गा भगवतीले समाजमा शान्ति कायम गर्न थप प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्दै नवदुर्गाले सबैलाई सकारात्मक काममा लाग्ने शक्ति प्रदान गरून् भनी कामना समेत गरेका थिए। डीआईजी बस्नेतले मातहतका सबैलाई दशैंको शुभकामना दिँदै समाजमा शान्ति स्थापना गर्न कुनै कसुर बाँकी नराख्न समेत निर्देशन दिएका थिए।
विपद न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर भैरहवामा जनचेतनामूलक र्याली निकालिएको छ। जिल्ला विपद व्यवस्थापन समिति रूपन्देही र नमुना एकीकृत विकास परिषद रूपन्देहीको आयोजनामा भैरहवा स्थित लुम्बिनी गेटबाट सुरु भएको र्याली नगरका विभिन्न स्थानको परिक्रमा गरी सिद्धार्थ उद्योग वाणिज्य संघको हलमा पुगी समापन भएको थियो। विपद जोखिम न्यूनीकरणका लागि लगानी बढाउँ, आर्थिक क्षति घटाउँ भन्ने मूल नाराका साथ रूपन्देहीमा पनि सप्ताहव्यापी जनचेतनामूलक र्यालीको आयोजना गरिएको नमुना एकीकृत विकास परिषद रूपन्देहीका अध्यक्ष ज्ञानु पौड्यालले बताइन्। र्यालीमा विभिन्न संघ संस्था, नेपाल प्रहरी, सशस्त्र प्रहरीका साथै महिलाहरूको उल्लेखनीय सहभागिता रहेको पौड्यालले जानकारी दिइन्।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा आज हामीले पाल्पाको ऐतिहासिक भैरव मन्दिरका बारेमा विशेष रिपोर्ट तयार पारेका छौँ। प्रस्तुत छ अनिल लिगलका साथमा तयार पारिएको एक विशेष रिपोर्ट।
पाल्पा सदरमुकाम तानसेनदेखि पश्चिम करिब 9 किलोमिटरको दूरीमा रहेको पाल्पा भैरव मन्दिरको ऐतिहासिक महत्त्व छ। यो भैरव मन्दिरमा दशैंको नौरथाभरि विशेष रूपले नृत्य पूजापाठ हुन्छ भने बलि र रोट चढाउनेको भिड नै लाग्छ। विक्रमसम्म 1465 तिर भैरव मन्दिरको उत्पत्ति भएको हो। राजा मुकुन्द सेन प्रथमले यसको निर्माण कार्य गरेका हुन्। पछि खड्ग शमशेरले मर्मत सम्भार गरेर मन्दिरमा ठूलो त्रिशूल चढाएका थिए। पाल्पा हारथोक हटियाको माथि थुम्कोमा रहेको यो ठाउँ साँच्चीकै रमणीय छ। यहाँबाट हिमाल र नागबेली परेको पहाड लोभलाग्दो देखिन्छ। आफ्नो मनोकामना पूरा हुने विश्वासमा यो ऐतिहासिक भैरव मन्दिरमा दशैंको नौरथा, वैशाख र मङ्सिरमा बढी दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। यो ऐतिहासिक मन्दिरप्रति ठूलो आस्था र भरोसा रहेको श्रद्धालुहरू बताउँछन्।
यो धेरै पुरानो जयमुनि ऋषिको तपोभूमि, उहाँले चाहिँ नि भैरव चाहिँ नि प्रकट भएर चाहिँ नि यहाँ बसेको भनेर तपस्या गरेको तपोभूमि पनि हो। त्यसले गर्दा यसको ठुलो आस्था र विश्वास रहेको हुनाले मान्छे धेरै ठाउँबाट, नेपालको सबै ठाउँबाट तथा विदेशबाट पनि धेरै मान्छेहरू आउनुहुन्छ।
यहाँ प्रसादको रूपमा चामल लगायत विभिन्न मरमसला राखी विशेष तरिकाले बनाइएको एक माना र एक पाथीको रोट चलाउने परम्परा छ। यहाँ प्रसादको यो चामलको रोट नै बढी चढाइने भएकाले यो मन्दिर क्षेत्रमा झन्डै 3 दर्जन बढीले रोट बनाएरै राम्रो आम्दानी गर्ने गरेका छन्। एक मानाको रोटलाई प्रतिवटा 100 र एक पाथीको रोटलाई 2000-2500 सम्म पर्दछ। भैरव मन्दिरमा फूल प्रसाद हेरेर रकम लिने गर्दछन्। यहाँ त्रिशूल र नरिवल पनि चढाइन्छ। यहाँ महिला पुरुष दुवैले रोट तयार गर्ने गरेको पाइन्छ। यहाँ आफ्नो भाकल अनुसार बलि पञ्चबलि पनि चढाइन्छ। यहाँको बटुक र काल भैरवलाई छुट्टा छुट्टै रोट चलाउने प्रचलन छ।
पञ्चबली चढ्छ, यो पञ्चबली पाथीको रोट आउँछन्, तिनी रोटमा अब उहाँ भक्तजनहरूले भाकल गरे अनुसार हामीले भाकल गऱ्यौँ र यो पुगेर हामीले यो पाथीको रोट ल्यायौँ, पञ्चबली चढायौँ भनेर त्यसरी भन्नुहुन्छ।
भैरव मन्दिरमा दशैंको सप्तमी, अष्टमी र नवमीमा सयौंको संख्यामा बलि चढाइन्छ। भैरवको दर्शन गर्नाले मनोकामना पूरा हुने विश्वासका साथ टाढा टाढाबाट दर्शनार्थी आउने मन्दिरका पुजारी योगीनाथ बताउँछन्। भैरव मन्दिरमा रहेको सुनौलो जलप लगाइएको त्रिशूल एसियाकै ठूलो त्रिशूलको रूपमा प्रसिद्ध छ। खास मन्दिरको काल भैरवलाई प्रत्यक्ष दर्शन गर्न हुँदैन भन्ने मान्यता छ। तर पनि काल भैरव र बटुक भैरवलाई छुट्टा छुट्टै रोट भक्तहरूले चढाउने गर्दछन्। भैरव मन्दिरमा नेपालका विभिन्न जिल्लाका साथै भारतबाट समेत श्रद्धालु भक्तजन तथा दर्शनार्थी पुग्ने गरेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष तुलबहादुर अधिकारी बताउँछन्। पछिल्लो समय यहाँ बलि तथा रोट चढाउने व्यवस्थामा सुधार गरिएको छ। वरिपरिको वातावरण पनि व्यवस्थित गरिएको छ। ऐतिहासिक धार्मिक पर्यटनको दृष्टिकोणले पनि यो क्षेत्र महत्त्वपूर्ण रहेको छ। यहाँबाट पर्यटकीय महत्त्व बोकेको पाल्पा, रिब्दीकोट तथा पाल्पाको ऐतिहासिक क्षेत्र अर्गली र रुरु क्षेत्र रिडी पनि नजिकै पर्दछ, जसले गर्दा यो क्षेत्रलाई लुम्बिनीसँग जोडेर राम्रो धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिन्छ।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा आज हामीले भैरव मन्दिरका बारेमा विभिन्न व्यक्तित्वहरूसँग गरेको छोटो कुराकानी अबको प्रस्तुति।
पूजाआजा केही चल्दैन त्यतिखेर 4 बजेदेखि पछि।
यो माई र भैरवलाई छुट्टा छुट्टै रोड चढाइन्छ, यसको अलिकति बताउनुहोस् न।
भैरवलाई रोट चाहिँ यो शिवजीकै रूप भनौँ होइन, गोरखनाथजीलाई गुरु गोरखनाथजीलाई चढ्छ यो रोट भन्ने। त्यसैको साथसाथमा माईलाई कालीलाई पनि रोट चढाउने चलन भइराखेको हुनाले त्यहाँ पनि कालीलाई पनि रोट पनि चढ्छ, बलि चढ्छ। त्यस कारणले त्यहाँ पनि माई भैरवलाई रोट चढाउँदाखेरि त्यहाँ पनि चढ्ने परम्परा बसिरहेको छ।
यो रोटहरू पनि काट्ने परम्परा छ नि, जुन काट्नुहुन्छ नि तपाईँहरूले चक्कु छुरीले होइन, त्यसलाई के भन्छ, कसरी काटिन्छ? एक पाथीको रोड चढ्छ, एक मानाको रोड चढ्छ, पञ्चबली चढ्छ, यसको बारेमा अलिकति बताउनुहोस्।
यो पञ्चबली चढ्छ, यो पञ्चबली पाथीको रोट आउँछन्, तिनी रोटमा अब उहाँ भक्तजनहरूले भाकल गरे अनुसार हामीले भाकल गऱ्यौँ र यो पुगेर हामीले यो पाथीको रोट ल्यायौँ, पञ्चबली चढायौँ भनेर त्यसरी भन्नुहुन्छ। कोही विदेश जान पाऊँ भनेर भाकल गर्नुहुनेछ, विदेशमा जान पाउनुहुनेछ, त्यहाँदेखि आएर चढाउनुहुन्छ। कोहीले बच्चा छैन, सन्तान छैन भनेर सन्तानको लागि चढाउनु हुने रहेछ, त्यो भाकल गर्नुहुन्छ, त्यो पनि पुगेको छ। अस्ति नै भर्खरै यही तानसेन घोषाल डाँडाबाट आउनुभएको थियो अस्ति शुक्रबारको दिन। उहाँले 10 वर्षसम्म मेरो बच्चा बच्ची नभएर मैले यहाँ आएर भाकल गरेर गएको, अहिले छोरो छ भनेर छोरो ल्याउनु भएको छ, 8-9 महिनाको त्यो छोरो छ, त्यो छोरो ल्याएर आएर दुईवटा बोका ल्याएर आउनुभएको थियो, एउटा छोडेर जानुभयो, एउटा कटाएर लिएर जानुभयो। उहाँको नाम अरे मैले बिर्सेँ भन्नुभएको थियो। र त्यसै भाकल गरे अनुसार त्यसै पुगेको छ भनेर चढाउने भाकल गरेर पाथीको रोट पञ्चबली चढाउने त्यो गर्नुहुन्छ। एकजना गुल्मीका माथि भार्से कताको व्यक्ति एउटा केटाले विदेश जानु पाऊँ भनेर भाकल गरेका रहेछन्। तिनी विदेश गएर आउने बेलामा चाहिँ काठमाडौँबाट फोन गरेर घरबाट बोका यहाँ आए, मान्छे आए, यहाँ रोड चढाएर बोका चढाएर तिनी घर गएका छन्।
महत्त्व छ, आस्था छ, पुग्छ होइन।
म त त्यति आशा छ, भाकल गरेर पुगेको छ भन्नुहुन्छ भक्तजनहरूले। कति बेला हामीले सोध्छौँ फुर्सद भएर, अहिले त फुर्सद छैन, सोध्ने फुर्सद छैन होइन, त्यही पनि कतै कतै सोध्ने मौका पऱ्यो भने सोधिदिन्छ, नभए सोध्दिनँ। त्यसरी फुर्सदमा बेला सोध्छौँ हामीले, त्यो भाकल गरे अनुसार हामीले पुगेको छ भनेर भन्नुहुन्छ भक्तजन।
यो भैरव मन्दिरको के महत्त्व छ, कहाँ कहाँबाट यहाँ मान्छेहरू आउँछ, स्थानीय पनि हो?
यहाँ चाहिँ नि भैरव मन्दिरमा नेपाल, भारत लगायतदेखि रुस, कोरिया, बेल्जियमबाट पनि आएको देखियो। अमेरिकाबाट पनि पर्यटकको रूपमा आएर यसको आस्थालाई चाहिँ अगाडि बढाउन लागेको देखियो। यो धेरै पुरानो जयमुनि ऋषिको तपोभूमि, उहाँले चाहिँ नि भैरव चाहिँ नि प्रकट भएर चाहिँ नि यहाँ बसेको भनेर तपस्या गरेको तपोभूमि पनि हो। त्यसले गर्दा यसको ठुलो आस्था र विश्वास रहेको हुनाले मान्छे धेरै ठाउँबाट, नेपालको सबै ठाउँबाट तथा विदेशबाट पनि धेरै मान्छेहरू आउनुहुन्छ।
हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
सम्बोधन विशेष लुम्बिनीका साथमा।
Chicken nuggets, chicken popcorn, burger patties र चिकन ससेज अब देशभरि भाटभटेनी लगायत अन्य डिपार्टमेन्टल स्टोरहरूमा पनि उपलब्ध छन्।
Everest International Deluxe Hotel, Butwal. सम्पर्क 071 54 44 66।
लाली तयारी चाउचाउ,
पेट नराखौँ खाली, अब सधैँ खाउँ लाली।
A product of Yashoda Foods.